राखेहरू चाहिँ झिलिमिली भइसकेको छ। अब त्यतिकै बसे पैसाको अभाव, काम गर्दा दुःख त भइहाल्छ, त्यस्तै त्यस्तै होला नि अब जिन्दगीहरू होइन। मुलाको थाक चाहिँ यति छ। हेलो एभ्रिवान, लास्टले welcome back to my YouTube channel again. स्वागत छ तपाईँलाई मेरो च्यानलमा र फेरि आएको छु। अनुहार हेर्दा त थकान थकान पसिना पसिना देख्दै हुनुहुन्छ होला। सो आज चाहिँ हाम्रो घरको मुला निकाल्दै गरेको, अनि 25 रुपियाँ केजी छ अरे। हातहरू हेर्नुहोस्, यस्तो भइसक्यो हातहरू, यस्तो भइसकेको छ, गाह्रो छ होइन। सो हेर्दै गर्नु होला के कस्तो हुन्छ है त, माया गर्नु होला, सपोर्ट गर्नु होला, मेरो भनाइ त्यति हो। र हाम्रो पुङ्गवती म्याम, अनि उहाँले चाहिँ मलाई एकदम रेड बुल दिइसक्नु भएको छ, सघाउनु
म सघाउने भ्याउँदिनँ नि त, त्यही भएर सघाएको भए त म त उही पाराले लिइदिएको ल्याइदिएको।
मैले दिनुपर्थ्यो उल्टै होइन, त्यस्तै हो। यो चाहिँ हाम्रोसँग लोकल सिम्फ्रिङ पनि छ। यहाँदेखि चाहिँ होइन तलबाट ओसार्नु पर्ने छ आज। अनि मौसम चाहिँ राखेको यस्तो दामी खुलिराखेको छ। अब लगभग आन्टी र मैले कति भारीमा सक्छु मलाई भन्ने कुरा चाहिँ मलाई अलिक ज्ञान भएन। सो हाम्रो खाजा चाहिँ यहाँनिर छ, Red Bull energy drink खाएर तागत बढाउनु पऱ्यो नि त हो। यो चाहिँ हाम्रो राखेको कबट हो। ढुकढुकी मेरो बढ्छ। हाम्रो राखेमा चाहिँ आजभोलि नयाँ चिज के लगाएको छ भने यो एन्सेलको टावर लगाएको छ। आन्टी धमाधम काम गर्दै हुनुहुन्छ। म यसरी भुलेर गयो भने फेरि हुँदैन, त्यो के गर्नु गाह्रो छ होइन। अब त्यतिकै बसे पैसाको अभाव, काम गर्दा दुःख त भइहाल्छ, त्यस्तै त्यस्तै होला नि अब जिन्दगीहरू होइन। ए झन्डै खुट्टा मड्क्यो। यसरी बाटो हिँड्दा त ठेस लाग्छ, जिन्दगीमा ठेस त कति लाग्छ लाग्दैन। म त
अरे कहना क्या चाहते हो?
सेन्टी भइहाल्छु क्या। अनि यो घर चाहिँ कति राम्रो सजाएको छ, फुलै फुलै who who who. अनि मेरो चाहिँ मुला फर्स्टचोटि बेचेको, आन्टीहरूले चाहिँ योसँग चाहिँ तिनचोटि बेचिसक्नु भएको थियो, तिनचोटि हुन्छ अरे योसँग चाहिँ भन्दै पनि हुँदो रहेछ। कति राम्रो देखिरहेको छ होइन मौसम। अँ ले मैले
ओइलिएर यो त के पो भन्छ, यो नै हुँदै छैन त।
चुटिँदै छैन।
अँ, त्यतिकै छैन।
ल कहाँ झारिराखेँ मैले,
लिएन हौ।
लिएको यहाँनिर यस्तो हालेको थिएँ पछाडिपट्टिबाट झारी पो राखेको छु मैले त। अच्छा यहाँ झारिराखेको छु साथी हो। यस्तो मात्रै छ मेरो ढङ्ग र रङ्ग, ढङ्ग न नङ्ग के भन्छ, ढङ्ग न सङ्ग बिनाको काम। हे तिहार आयो भन्ने बेला भएछ। सबैको तिहार आउँदैछ, मेरो चाहिँ काम।
बरु आज त घाम नलागे धुम्म भएको भए पनि हुन्थ्यो हौ मौसम।
किन
अनि सबै मुला ओइली गयो। अनि यो हेर न,
यस्तो भयो भने चाहिँ के हुन्छ,
यो के पो भन्छ, गएको हुँदैन।
घाटा लाग्छ? ओ सेट,
कति ओइलिएको छ पानी। म त धुँदा, मेरो त धुँदा लुरुक लुरुक हुँदै थियो त।
तपाईँको पनि मुलाको थाक चाहिँ यति छ। अघि एकचोटि पुऱ्याएँ होइन, दुई बोरा त पुग्छ होला।
पुग्छ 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 होला।
यो चाहिँ हाम्रो बारी, यो हाम्रो पुरानो घर। पुगिसकेको छ।
मुलाको म यहाँ छ, दिनुहुन्छ। हँसिया कहाँ राख्नुभयो? ए सो भारी चाहिँ मेरो चाहिँ यति भएको छ होइन, यहाँ दिनुपर्ने हुन्छ। अङ्कलको चाहिँ एक बोरा भइसक्यो अनि यति बाँकी छ, मेरो चाहिँ पुरै बाँकी छ। अब आन्टीले एक डोको लिएर आउँछ, त्यसपछि फेरि एक डोको। सो एकछिन भेटौँ है त। सो हाम्रो मुला चाहिँ यति भइसकेको छ। ओहो ब्रम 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 साथी आओस्। होइन यस्तो त गर्नुपर्छ नि होइन अङ्कल? राखेहरू चाहिँ झिलिमिली भइसकेको छ।
तामाङ
हामी चाहिँ काम सकेर घुमघाम गर्दैछौँ।
रुबी तामाङले निकाल।
रुबी तामाङ उयो छ, हाई हाई गर्दैछ। यहाँ हुनुहुन्छ हाम्रो सिर्जना कोसेली घर।
सिर्ना कसैले लुकेर केही छैन, कहाँ छ भित्रै छ नि।
यति राम्रो सजाएको छ है हाम्रो राके गाइसले। यो लाइन चाहिँ सबै यस्तो खुर्सानीको आइटम पाउँछ भने यतातिर चाहिँ सबै लुगा सुगा होटल सोटलको आइटमहरू छ। यो हो नि त बिन्दास बसाइ भनेको होइन, यस्तो नि त। के हो दिदी, व्यापार भएको छैन क्या?
बुढा बस्यो नरुने।
नरुन्न, कुन चाहिँ सोल्टीले धोका दियो तपाईँलाई?
दिदीको पलायो, दिदी एकछिन पलायो।
ला
पलायो। किन दुईटा छ त नाना यो पनि त के हो नि? सुन्दिप र सुकु।
यस्तो छ यहाँ कोसेलीहरू चाहिँ सोप गएको छैन, अब तिहार लाग्यो अरे होइन। अनि म चाहिँ पटेका किन्न आएको। हेलो मिस, नमस्कार।
नमस्ते, कृपया म हेर्दिनँ, मलाई सिर्जना
तपाईँको पसललाई के भन्छ? यहाँ हेर्नु, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चौरीको छुर्पीको आइटमहरू होइन।
भ्लग बनाउँदै हिँडेको बहिनी।
अनि यहाँ हेर्नुहोस् अकबरी खोर्सानी चट्ट लाएर। अनि के के चाहियो तपाईँहरूलाई हेर्नुहोस्। यहाँनिर हाम्रो अर्ग्यानिक शुद्ध गाईको घिउ, चौरीको घिउ। ल ठिक छ, यति भन्दै भन्दै म आज बेचेको मुला चाहिँ लोड भइसकेको छ, गइसक्यो हाम्रो मुला।